बाणगंगा नगरपालिकाका नगर प्रमुख चक्रपाणी अर्यालले ट्रेक्टर व्यवसायीहरूले प्रत्येक वर्ष विभिन्न समस्या झेल्दै आएको बताउनु भएको छ। विशेष गरी बजारीकरणको अभाव र तीव्र गतिमा बढ्दो प्रविधिकरणका कारण चुनौती थपिएको उहाँले उल्लेख गर्नुभयो। सोमबार बाणगंगा 8 बोडगाउँ स्थित नेपाल किसान ट्र्याक्टर समिति कपिलवस्तुको 21औं वार्षिक साधारण सभामा बोल्दै नगर प्रमुख अर्यालले अब समय अनुसार नयाँ काम र नयाँ प्रविधिको खोजी गर्नुपर्नेमा जोड दिनुभयो।
हामी चाहिँ ट्रेक्टर व्यवसायीहरूले प्रत्येक वर्ष आफ्ना आफ्ना विविध खालका समस्याहरू हामीले भोगेका छौँ र यो समस्या हाम्रा यहाँको कारणले मात्रै पनि होइन, यो विश्व बजारीकरणको र बढ्दो प्रविधिकरण, प्राविधिकले बिस्तारै पुराना प्रविधिहरूलाई विस्थापित गर्दै जाँदैछ। त्यसले पनि हाम्रो ट्र्याक्टर व्यवसायीहरूका हिजोका जुन कामहरू थिए, हिजोका व्यवसायहरू थिए, त्यसलाई चाहिँ अहिले विस्थापित गर्दैछ। र अब हामीले पुरानै कामहरूमा, यथास्थिति कामहरूमा रह्यो भने व्यवसाय अगाडि बढाउन सक्दैनौँ। अब हामीले नयाँ कामहरूको, नयाँ प्रविधिहरूको खोजी गर्नु जरुरी छ।
बाणगंगा 8 का वडा अध्यक्ष बाबुराम अर्यालले कृषि तथा यातायात क्षेत्रमा देखिएका समस्या समाधानका लागि समन्वय आवश्यक रहेको बताउनुभयो।
नेपाल किसान ट्र्याक्टर समिति स्थापना गरेर यो अहिले 21औं साधारण सभा गर्न लागिरहनु भएको छ। यसो हेर्दा यो नियमित नै देखिन्छ। त्यसकारण हाम्रो बाणगंगा नगरपालिका वडा नम्बर 8 मा भएका संस्थाहरू हाल सबै नियमित नै साधारण सभा र अधिवेशन गर्ने संस्थाहरू लगभग लगभग हामी सबैका गरिसकेका छौँ। तथापि यस यहाँ भवन भए पनि यो ट्र्याक्टर समितिले पनि 21औं साधारण सभा सम्पन्न गर्न लागेकोमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
कार्यक्रममा समितिका अध्यक्ष जवेन्द्र खनालले वार्षिक प्रतिवेदन प्रस्तुत गर्दै कृषि क्षेत्र नेपालको मुख्य आधार भएकाले यसको आधुनिकीकरण अत्यन्त आवश्यक रहेको धारणा राख्नुभयो। उहाँले ट्र्याक्टर तथा कृषि यान्त्रिकरण मार्फत उत्पादन वृद्धि, समयको बचत र लागत घटाउन संस्थाले महत्त्वपूर्ण भूमिका खेल्दै आएको स्पष्ट पार्नुभयो।
हामी सबैको सानो प्रयासबाट मात्र कृषि क्षेत्रको विकास सम्भव छ। त्यसैले सरकार, स्थानीय तह, निजी क्षेत्र र सम्पूर्ण सरकारहरूका बीच सहकार्य आवश्यक ठानेको छु। अन्त्यमा यस संस्थालाई यहाँसम्म पुर्याउन सहयोग गर्नुहुने सम्पूर्ण सदस्यहरू, सहयोगी निकायहरू, शुभचिन्तकहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु।
त्यसैगरी कार्यक्रममा समितिका महासचिव विष्णु गिरीले आर्थिक प्रतिवेदन, कोषाध्यक्ष मिलन श्रेष्ठले लेखा परीक्षण प्रतिवेदन तथा वरिष्ठ उपाध्यक्ष बेचन यादवले दुर्घटना सम्बन्धी प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। प्रस्तुत सबै प्रतिवेदन सर्वसम्मत रूपमा पारित गरिएको थियो। कार्यक्रममा ट्र्याक्टर समिति लुम्बिनीका अध्यक्ष टीकाराम गौतम, नेपाल किसान ट्र्याक्टर समिति कपिलवस्तुका संस्थापक सहसचिव तथा पूर्व अध्यक्ष कृष्ण प्रसाद पोखरेल, पूर्व अध्यक्ष मधु अर्याल, कानुनी सल्लाहकार ओमप्रकाश अर्याल, रविराज आचार्य लगायतको आतिथ्यता रहेको थियो। कार्यक्रममा समितिका उपाध्यक्ष प्रेमचन्द्र पोखरेलले स्वागत मन्तव्य व्यक्त गर्नुभएको थियो। साधारण सभामा समितिका पदाधिकारी, समाजसेवी, बुद्धिजीवी तथा स्थानीय बासिन्दाको उल्लेखनीय उपस्थिति रहेको थियो।